जनरली यसमा मेरो दुईवटा कुरा छ। क्यानाडा, बेलायत अथवा युएस होइन, अस्ट्रेलियाहरूमा राम्रो एजुकेसन छ, त्यही हुनाले हामीले चाहिँ यहाँका स्टुडेन्टहरूलाई त्यहाँ जानलाई प्रोत्साहन गर्छौँ है। तर नेपालको हस्पिटालिटी, नेपालको जस्तो प्राकृतिक सौन्दर्यता सम्भवतः अन्य मुलुकमा छैन, त्यही भएर हामीले हाम्रो कन्ट्रीलाई पनि प्रमोट गर्छौँ। सो सगरमाथा त अन्य देशमा छैन, नेपालमै हो। अन्नपूर्ण बेस क्याम्प, अन्नपूर्ण हिमाल त अरू ठाउँमा छैन, हाम्रैमा हो। त्यो हुनाले चाहिँ हामीसँग भएको प्राकृतिक स्रोत र साधनहरूलाई विश्वलाई देखाएर हामीले आर्जन गर्न सकिन्छ, आय आर्जन भने त्यो धेरै राम्रो कुरा हो। हजुरले भनेको जस्तै पहिलाको जस्तो जुन एउटा औरा भन्छ नि, एउटा त्यो मजा नहुन पनि सक्छ। अब ग्लोबल वार्मिङको कुरा आइरहेको छ, विकासको नाममा अलिकति विनाश पनि देखिन्छ। पहिलाका ट्रेकिङ रुटहरूमा कतिपय अवस्थामा बाटो खनेर गाडी पुऱ्याइएको छ, त्यसले गर्दाखेरि त्यहाँनिर पहिलाको जस्तो चाहिँ नि त्यो रमाइलो नहुन पनि सक्छ। त्यो हुनाले चाहिँ संरक्षण चाहिँ गर्नु पर्यो। जस्तो कि ट्रेकिङ रुटहरूलाई एज it is छोडिदिनु पर्यो कि त्यसलाई चाहिँ हामीले विकासको नाममा त्यहाँ बाटो खन्ने यस्तो कार्यहरू चाहिँ गर्नु भएन, किनभने त्यसलाई र नै छोड्नु पर्यो र त्यसलाई केही पनि गर्नु भएन भन्ने कुरा हो। सो जनरली सरकारले अझै राम्रो तरिकाले यसलाई व्यवस्थापन गर्यो भने, जस्तो कि नेपाल आउनको लागि डाइरेक्ट हवाई सेवा चाहिँ छैन कतिपय मुलुकहरूसँग, सो इन्डिया भएर आउनुपर्ने अवस्था छ। सो फर इक्जाम्पल कोरियाबाट नेपाल आउनलाई अहिलेको भाडा लगभग $1200-1300 चाहिँ पर्छ होइन, भनेदेखि इन्डियामा जानलाई त्यही कोरियाबाट $600 जस्तोमा चाहिँ आउँछ। सो इन्डियाबाट नेपाल आउँदाखेरि 700 बढी होइन तिरेर पर्यटकहरू आइरहनु पर्ने किन भनेपछि यदि हामीले कोरियामा सिधा उडान गर्न सक्यौँ भने हामीलाई चाहिँ अझै विदेशी पर्यटकहरूलाई नेपालभित्र आउन सजिलो हुन्थ्यो। त्यस्तै गरी युरोपका कतिपय मुलुकहरूमा हाम्रो डाइरेक्ट कनेक्सन छैन, त्यसलाई इस्टाब्लिस गर्नुपर्ने जस्तो देखिन्छ। अब यो गभर्मेन्टको लेभलबाट चाहिँ केही कुराहरू भए भने हाम्रो नेपालमा ट्रेकिङको अथवा टुरिज्मको धेरै राम्रो सम्भावना छ। र मलाई के लाग्छ भने म विभिन्न मुलुकहरूमा गएर अनुभवको गरेको आधारमा नेपालमा जस्तो आतिथ्यता र हस्पिटालिटी अन्य मुलुकमा तपाईँले पाउनुहुन्न। हामीले त भन्छौँ नि अतिथि देवो भव, हाम्रो लागि त पाहुनाहरू त भगवान् हुन्। सो हामीले चाहिँ दिने जुन आतिथ्यता छ विदेशी पर्यटकहरूलाई यो धेरै नै राम्रो छ र यसलाई अझै हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ, जसले गर्दाखेरि हामीले विदेशी मुद्रा आर्जन पनि गर्न सकिन्छ, देशको लागि आर्थिक फड्को मार्ने योभन्दा उत्तम विकल्प अरू हुँदैन खासमा। तपाईँको मार्दी छ, कञ्चनजङ्घा छ, तपाईँको रारा भयो होइन, हाम्रो त नेपालमा कुन ठाउँ छैन भन्नुहोस् न। हरेक ठाउँहरू हाम्रो लागि चाहिँ पर्यटकीय ठाउँहरू हुन् खासमा। हामी त यहीँ बसेकै भएर हामीलाई महत्त्व लाग्दैन, तर हाम्रा हरेक ठाउँहरू पोखरा जानुहोस् त्यतिकै राम्रो छ, चितवन जानुहोस् जङ्गल सफारी, बर्दिया जानुहोस् जङ्गल सफारी छ त्यतिकै राम्रो छ होइन, रारातिर भन्नुहोस्। जनरली अब हामीहरूको ट्रेकिङ कम्पनी भएको हुनाले एडभेन्चरसँग अलिकति रिलेट भएको कम्पनी हो। त्यो हिसाबमा संसारमा कुनै पनि ठाउँमा गएर कुनै पनि एडभेन्चर सिकरले ट्रेकिङ अथवा हाइकिङ गर्न सक्छ, तर एकचोटि सगरमाथाको बेस क्याम्पमा आएर ट्रेकिङ गरेन भने त्यसको लागि त्यो कम्प्लिट हुँदैन। त्यो हिसाबमा हामीले एभरेस्ट बेस क्याम्पलाई धेरै प्रमोट गर्छौँ। त्यस्तै गरेर अन्नपूर्ण बेस क्याम्प, मार्दी हिमाल होइन, त्यस्तो अलिकति वाइल्डरनेस खोज्नुहुन्छ भने हामीले कञ्चनजङ्घा होइन त्यतातिर पनि हामीले गरिरहेको छ देखिन्छ खासमा। त्यही हिसाबमा हामी विभिन्न इभेन्टहरूमा पनि पार्टिसिपेट भइरहेको हुन्छौँ। लास्ट टाइम हामी क्यानाडाको मोन्ट्रियलमा पनि इन्टरनेसनल ट्राभल सोमा पार्टिसिपेट भयौँ। हालसालै पनि लन्डनमा एडभेन्चर ट्राभल सोमा हामी पार्टिसिपेट भएर आयौँ। नेपाल टुरिज्म बोर्डको कोलाबोरेसनमा हामी त्यहाँ गएका थियौँ। र नेपालको भविष्य यो ट्राभल टुरिज्ममा धेरै उज्जवल जस्तो लाग्छ मलाई।